नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज पनि म तपाईहरुको सामु गणित विषयसँग सम्बन्धित एउटा अभ्यास पाठ लिएर उपस्थित भएको छु। म तपाईहरुको गणित शिक्षक कुमार राज श्रेष्ठ, सुन्दर मावि 7 विषय नुवाकोट। कोभिड-19 को कारणले गर्दाखेरि हाम्रो विद्यालय राम्रोसँग सञ्चालन हुन सकिरहेको छैन। त्यसैले यस भिडियोले पक्कै पनि हाम्रा कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूलाई ज्यामितिसँग सम्बन्धित साध्यलाई सिक्ने एउटा वैकल्पिक माध्यम हुनेछ भन्ने मैले आशा लिएको छु। पक्कै पनि आजको यस भिडियोले भाइ बहिनीहरूलाई साध्य सिक्नको लागि, वृत्त सम्बन्धी एउटा साध्य सिक्नको लागि सहयोग मिल्नेछ र यहाँहरूले यस भिडियोलाई मन पराइदिनुहुनेछ भन्ने आशा लिएको छु। यदि यहाँहरूले यस भिडियोलाई मन पराइदिनु भयो भने यसलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढ्न चाहे। सबैभन्दा पहिला हामीले कक्षा 10 को गणित, अनिवार्य गणित विषयसँग सम्बन्धित ज्यामिति अन्तर्गतको वृत्त सम्बन्धी पहिलो साध्यलाई आज हामी छलफल गर्न गइरहेको छौं। र यसको स्टेटमेन्ट अथवा हेडिङ के छ त भन्दाखेरि वृत्तको एउटै चापमा आधारित परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ भनी प्रमाणित गर्नुहोस्। यसलाई अर्को तरिकाले यसरी पनि भन्न सकिन्छ, वृत्तको एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दोब्बर अथवा दुई गुणा हुन्छ। भाइ बहिनी, यो अत्यन्त महत्वपूर्ण थ्योरम हो। यो एसईई एक्जामिनेसनमा धेरै पटक सोधिएको प्रश्न पनि हो। यो प्रश्नलाई सैद्धान्तिक तवरले प्रमाणित गर्नुहोस् भनेर पनि सोध्न सक्छ अथवा यसलाई प्रयोगात्मक तवरले प्रमाणित गर्नुहोस् भनेर पनि सोध्न सक्छ। त्यसैले भाइ बहिनीहरूले यो साध्यलाई दुवै तरिकाबाट अभ्यास गरेर बुझ्न जरुरी हुन्छ। र भाइ बहिनी, यो सबैभन्दा पहिला यो वृत्तसँग सम्बन्धित साध्य, यो साध्यलाई विभिन्न तरिकाद्वारा प्रमाणित गर्न सकिन्छ। यसको निमित्त हामीले परिधि कोण, केन्द्रीय कोण, योसँग सम्बन्धित सम्मुख चाप, परिधि कोण र सम्मुख चापको सम्बन्ध, केन्द्रीय कोण र सम्मुख चापको सम्बन्ध आदि हामीले बुझ्नु जरुरी हुन्छ। र म स्टेप बाई स्टेप भाइ बहिनीहरूलाई यसको सम्बन्धको बारेमा पनि जानकारी गराउँदै, छलफल गराउँदै, बुझाउँदै जाने प्रयास गर्नेछु। यो साध्यलाई सैद्धान्तिक तवरले प्रमाणित गर्नको निमित्त हामीले सबैभन्दा पहिला यो साध्यको हेडिङ्सले भने अनुसारको एउटा हामीले के गरौँ, सबैभन्दा पहिला एउटा वृत्त बनाऊँ। मैले यहाँनिर ओ केन्द्रबिन्दु भएको एउटा वृत्त बनाएँ। अब यो केन्द्रबिन्दु ओ भएको वृत्तमा यसको परिधिमा कुनै दुईवटा बिन्दुहरूलाई हामीले चिन्ह लगाएर एउटा चाप हामीले लिन सक्छौँ। मैले यहाँनिर एउटा बिन्दु ए बिन्दु र त्यसपछि अर्को के त बिन्दु बी, यो दुईटा बिन्दुलाई मैले लिएर परिधिमा लिएर यहाँनिर बनाएको छु। भाइ बहिनी, हामीले यो दुईटा बिन्दुलाई यो वृत्तको सर्कमफरेन्समा कुनै पनि पोइन्टमा यसलाई चाहिँ लिन सकिन्छ। मैले यहाँनिर भाइ बहिनीलाई भन्न खोजेको कुरा के हो भन्दाखेरि यो एबीलाई, एबी आर्कलाई अथवा ए र बी दुईटा पोइन्टलाई हामीले जतिसुकै लेन्थको लिन पनि सक्छौँ। यो सर्कलमा भएको लेन्थलाई लिएर, आर्कमा भएको लेन्थलाई लिएर अथवा चाहिँ के त यसलाई चाहिँ के त जुनसुकै पोइन्टमा पनि हामीले लिन सक्छौँ। मैले यहाँनिर ए बिन्दुलाई यहाँनिर फिक्स गरेँ र त्यसपछि बी बिन्दुलाई यहाँनिर फिक्स गरेँ। अब हामीले यो सर्कमफरेन्समा कुनै एउटा अर्को बिन्दु सी पनि लियौँ र मानौ यो सी बिन्दु चाहिँ यहाँनिर राखिदिएँ मैले। भाइ बहिनीहरूले पनि यो सी बिन्दुलाई जतासुकै मुभ गर्न पनि सक्छौ। अब हामीलाई हेडिङ्समा भनेअनुसारको हामीले एउटा परिधि कोण बनाउनु पर्नेछ र त्यसपछि केन्द्रबिन्दुमा एउटा केन्द्रीय कोण पनि बनाउनु छ। सबैभन्दा पहिला हामी एउटा परिधि कोण एंगल एसीबी बनाऊँ। अब त्यसपछि केन्द्रबिन्दु ओमा यही चापमा रहने गरेर अर्को एउटा केन्द्रीय कोण पनि खिचौँ र यहाँनिर एंगल एओबी के छ त केन्द्रीय कोण भयो। अब यो आर्कलाई पनि हामीले सानो ठुलो बनाउन पनि सक्छौँ। हामीले यति नै बनाउनु पर्छ भन्ने छैन, ठुलो बनाउन पनि सकिन्छ, यसरी सानो बनाउन पनि सकिन्छ। यसलाई हामीले उपयुक्त हुने गरी, बुझ्ने गरी, देखिने गरी बनाउने यो कोणलाई पनि हामीले के त यो ठाउँमा लगेर राख्न पनि सक्छौँ अथवा यस्तो टाइपको फिगर हामीले बनाउन पनि सक्छौँ। त्यसैले भाइ बहिनीहरूलाई अहिले बुझ्नको लागि चाहिँ अलिकति सजिलो फिगर मैले यो रूपमा यसलाई राखेँ। अब भाइ बहिनी, हामी यसको चाहिँ सैद्धान्तिक तवरले प्रमाणित गर्नको निमित्त यसका केही स्टेप्सहरू हुन्छन्, यसका केही पार्ट्सहरू हुन्छन्, त्यो पार्टतर्फ अघि लागौँ। सबैभन्दा पहिला हामी यसको गिभन के हो त त्यसलाई हामी हेरौँ। त यसको गिभन के छ त भन्दाखेरि यो चित्रमा ओ वृत्तको केन्द्रबिन्दु हो, एउटै चाप एबी, यो चाप एबी आर्क एबीमा केन्द्रीय कोण एंगल एओबी र त्यसपछि के त परिधि कोण एंगल के छ त एंगल एसीबी हामीले बनाएको छौं। यो कुरालाई फिगरमा भएको यो कुरालाई हामीले के त थाहा दिएको भनेर यहाँ लेख्नु पर्दछ। दिएको चित्रमा ओ वृत्तको केन्द्रबिन्दु हो। एउटै चाप एबीमा केन्द्रीय कोण एंगल एओबी र त्यसपछि परिधि कोण एंगल के त एसीबी बनेका छन्। अब त्यसपछि हामी यसमा प्रमाणित गर्नुपर्ने कुरा के हो त भन्दाखेरि परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ। यही कुरालाई हामीले संकेतमा कसरी लेख्न सकिने भयो त? Angle ACB is equal to 1/2 angle AOB। यो हाम्रो चाहिँ सर्कमफरेन्स एंगल भयो, यो सेन्ट्रल एंगल भयो। हामीले यसलाई circumference angle is equals to 1/2 central angle भन्न पनि सक्छौं अथवा angle AOB equal to twice angle ACB भन्न पनि सक्छौं। अब त्यसपछि हामी अर्को स्टेपमा जाउँ प्रुफमा। भाइ बहिनी, योभन्दा अगाडि यदि हामीले कुनै एउटा ट्रिक लगाउने हो भने, जुक्ति लगाउने हो भनेदेखि प्रुफभन्दा अगाडि लेख्नु पर्ने थियो, तर यहाँनिर मैले यसलाई जुक्ति नलगाइकन प्रमाणित गर्न गएको कारणले गर्दाखेरि म सिधै केमा गएँ त प्रुफमा गएँ। अब यसको पनि हामीसँग दुईवटा के हुन्छ पार्ट्स हुन्छ, एउटा स्टेटमेन्ट अथवा तथ्यहरूको र अर्को के हुन्छ त कारणहरूको हुन्छ। सबभन्दा पहिला हामी तथ्य नम्बर 1 मा जाउँ। भाइ बहिनी, यो तथ्य नम्बर 1 मा angle ACB is reference to अथवा समप्रभावी 1/2 आर्क के लेखियो त एबी लेखियो। अब यहाँनिर भाइ बहिनीहरूलाई यो तीनवटा धर्को भएको संकेत किन राखियो भन्ने कुरा लाग्ला। यसलाई हामीले समप्रभावी अथवा इक्विभ्यालेन्ट पनि भन्न सक्छौं। यो किन गरियो त भन्दा एंगल एसीबी, यो एंगल यो डिग्री मेजरमा हुन्छ, त्यसपछि यो आर्क यो चाहिँ लेन्थ हो, यो चाहिँ एमएम सेन्टिमिटर मिटर एकाइमा हुन्छ। अब डाइरेक्टली हामीले डिग्रीलाई यसको चाहिँ के त लेन्थ एकाइसँग इक्वल गर्न त्यति पनि उपयुक्त हुँदैन। त्यसो भएकोले यिनीहरू चाहिँ के त एक अर्कामा इक्विभ्यालेन्स अथवा समप्रभावी अथवा is reference छ भनेर हामीले भन्न सक्छौं। त्यसैले मैले यहाँनिर तीनवटा धर्को प्रयोग गरेको हो। यदि दुवैतिर सेम एकाइ भएको भएदेखि हामी इक्वलको साइन प्रयोग गर्न सक्थ्यौं र फरक एकाइ भएको कारणले गर्दाखेरि इक्वलको साइन प्रयोग गर्नु त्यति बिना उपयुक्त मानिँदैन। त्यसो भएर यो तीनवटा धर्को संकेत प्रयोग गरेको भनेर बुझ्नुहोला। अब यो किन भयो त भन्दाखेरि यसको कारण के छ त परिधि कोण, त्यसपछि यसको चाहिँ सम्मुख चाप, यो परिधि कोण भयो एंगल सी, त्यसपछि एबी भनेको यसको सम्मुख चाप भयो। हामीले पढेको सिद्धान्तमा के छ त, यसको सम्बन्धमा के छ त भन्दाखेरि परिधि कोण चाहिँ सम्मुख चापको के हुन्छ त आधा हुन्छ। त्यसैले कारण चाहिँ हाम्रो के भयो परिधि कोण र सम्मुख चापको सम्बन्धबाट। अब हामी जाउँ स्टेटमेन्ट नम्बर 2 मा। एंगल एओबी यो केन्द्रीय कोण भयो, यो पनि के छ त is reference to arc AB। किन त हामीले पढेको सिद्धान्तमा केन्द्रीय कोण चाहिँ सम्मुख चापसँग बराबर हुन्छ भनिएको छ। त्यही भएर हामीले के लेख्यौं angle AOB reference to arc AB। यसको कारण के भयो त केन्द्रीय कोण र सम्मुख चाप बीचको सम्बन्धबाट। अब हामी नम्बर 3 मा जाउँ। भाइ बहिनी, हामीले यो दुईटा कुरा भइसकेपछि सिधै हामीले अब सजिलोसँग के छ त भन्दाखेरि हामी निचोडमा पुग्न सक्छौं। परिधि कोण एंगल एसीबी बराबर, अब यहाँनिर बराबरको संकेत गरे मैले, किन भन्दाखेरि यतापट्टि पनि कोण यतापट्टि पनि कोण, यहाँनिर सानो एउटा कुरा छोटेछ, यसलाई मैले यहाँनिर लेखिहालेँ। भाइ बहिनी, यो के लेख्नु पर्छ, के हुनु पर्दथ्यो त यहाँ भन्दाखेरि 1/2 हुनु पर्दथ्यो, किनभने हामीले अब परिधि कोण एंगल एसीबी बराबर 1/2 के लेख्न सकिने भयो त 1/2 एंगल केन्द्रीय कोण एंगल एओबी। किनभनेदेखि अब यो 1 र 2 को आधारमा हामीले 1 नम्बरकै स्टेटमेन्टमा यो is reference to को ठाउँमा इक्वल राखौं, 1/2 को ठाउँमा 1/2। अब यो आर्क एबी को ठाउँमा चाहिँ स्टेटमेन्ट नम्बर 2 बाट आर्क एबी को के छ त एंगल एओबी भएकोले त्यही लगेर यहाँनिर प्रतिस्थापन गरेको भनेर बुझ्दा पनि हुन्छ। अब यसको कारण के रह्यो त भन्दाखेरि यसको चाहिँ नै स्टेटमेन्ट नम्बर 1 र 2 बाट हो, त्यसैले यसको कारण तथ्य 1 र 2 बाट। र यसरी हामीले भाइ बहिनी यो साध्यलाई सैद्धान्तिक तवरले तथ्य र कारण सहित प्रमाणित गर्न सक्छौं। अब भाइ बहिनी, मैले अघि नै भाइ बहिनीहरूलाई के भनेको थिएँ त भन्दाखेरि हामीले यो परिधि कोण र यो केन्द्रीय कोण आदि र दोबर कसरी हुन्छ त भन्ने कुरालाई यसरी पनि हामीले यसको स्टेटमेन्टलाई यसरी पनि हामीले बुझ्न सक्छौं। मैले यहाँनिर यो बराबरको दुईवटा कोणलाई बाहिर निकालेको छु। यो रेड साइनमा भएको कोण, ब्लू साइनमा, ग्रीन साइन भएको कोण, यो तीनटै कोणहरू सेम छ, किनभने यो परिधिमा लगेर टक्क यो मिलेको छ, भाइले देख्न सक्नुहुनेछ। र यसलाई यो दुईटा एंगललाई ल्याएर हामीले यसको सेन्ट्रल एंगलमा लगेर राखिदियो भने यो ठ्याक्क के त मिल्छ।
यसबाट पनि हामीले के कुरा बुझ्न सक्दछौँ त भन्दाखेरि यसलाई दोहोऱ्याएर हेर्नुहोस् भाइ बहिनी, यो परिधीय कोणसँग बराबर छ। दुईटा एंगलको मेजर ल्याएर यहाँनिर हामीले राख्दाखेरि केन्द्रीय कोणसँग के देखियो? ठ्याक्कै इक्वल देखियो। त्यसैले यसको डबल चाहिँ यो एंगल हुन्छ भन्ने कुरा हामीले यसबाट पनि बुझ्न सक्छौँ, अथवा यो एंगलको आधा चाहिँ के छ त परिधि कोण हुन्छ भनेर पनि हामीले बुझ्न सक्छौँ। त्यसैले भाइ बहिनी हो, हामीले अब यो टाइपको फिगरलाई भाइ बहिनीहरूले फरक फरक फिगर बनाएर पनि भाइ बहिनीहरूले यसलाई चाहिँ हेर्न सक्नुहुनेछ। फरक फिगर फरक नाम राखेर पनि प्र्याक्टिस गर्न सक्नुहुनेछ। हामीले वृत्त सम्बन्धी सबै साध्यहरू यस्तै ढाँचाबाट हामीले प्रमाणित गर्न सक्नेछौँ। मैले यहाँनिर यो सर्कललाई, यो फिगरलाई रोटेट गरेर भाइ बहिनीहरूलाई देखाएँ। यसो गर्नुको कारण चाहिँ जस्तोसुकै फिगरमा पनि हामीले यसलाई चाहिँ प्रमाणित गर्न सक्छौँ भन्ने कुरा नै हो। त्यसैले भाइ बहिनीहरूले आफ्नो फरक फरक फिगर बनाएर फरक फरक चित्रमा पनि हामीले यसलाई बनाउन सक्छौँ। प्रयोगात्मक परीक्षण गर्दाखेरि पनि हामीले यस्तै टाइपको सेम चित्र नबनाएर फरक फरक चित्र बनाएर प्रमाणित गर्नुपर्ने हो। मैले यसको रेडियसलाई सानो ठुलो बनाएर पनि भाइ बहिनीहरूलाई देखाएँ। त्यसैले जुनसुकै अवस्थामा पनि हामीले यदि सेम आर्कमा चाहे आर्क सानो ठुलो ल्याउँ होइन, अथवा आर्क चाहिँ के त सेम छ भनेदेखि सेन्टरमा बन्ने सेन्ट्रल एंगल र त्यसको सर्कमफरेन्समा बन्ने सर्कमफरेन्स एंगल बीचको सम्बन्ध चाहिँ के रहेछ त भन्दाखेरि circumference angle is equal to 1/2 central angle अथवा चाहिँ के त central angle is equals to twice angle के त सर्कमफरेन्स एंगल भनेर हामीले बुझ्न सक्छौँ। ल त भाइ बहिनी हो, मलाई पक्कै पनि के विश्वास छ भने यहाँहरूले आजको हाम्रो यस भिडियोलाई हेरेर यहाँहरूले पक्कै पनि साध्य नम्बर 1, वृत्त सम्बन्धी साध्य नम्बर 1 पक्कै पनि बुझ्नु भएको छ। र यस्तै गरी भाइ बहिनीहरूले अन्य साध्यहरूलाई पनि आफूले अभ्यास गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो पक्कै पनि मन पराउनु भएको भए यसलाई लाइक, कमेन्ट र सेयर गरिदिन अनुरोध गर्दै आजको क्लासबाट म बिदा चाहन्छु। र यस्तै खालका अन्य भिडियोहरू यदि यहाँहरूले मेरो भिडियोलाई मन पराइदिनु भयो भनेदेखि यस्तै खालका अन्य भिडियोहरू पनि पक्कै पनि आगामी दिनहरूमा लिएर आउनेछु भन्दै आज म बिदा चाहन्छु। धन्यवाद।